नमस्ते। हिजो हामीले अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले गर्नुभएको पछिल्लो समयको निर्णयका बारेमा हामीले चर्चा गऱ्यौँ। अमेरिकाले दिँदै आएका अनुदानका विकास निर्माणका योजनाहरू संसारभरि नै, नेपालमा मात्र होइन कि संसारभरि नै अमेरिकाले गर्दै आएको सहयोग रोक्ने भन्ने कुरा थियो र नेपालमा पनि 90 दिन को समय दिएर रोक्नका निमित्त अमेरिकन सरकारले, राष्ट्रपति डोनाल्ड ट्रम्पले त्यो निर्देशन दिनुभयो भन्ने कुराहरू आयो। र नेपालका हरेक विज्ञ विशेषज्ञहरूले जसले यो एमसिसीको बारेमा चासो राख्थे, उनीहरूले पनि एक प्रकारको फेरि पनि चासो राखे, यो एमसिसी बन्द भएको हो कि होइन, एमसिसी रोकिएको हो कि होइन, एमसिसी खारेज भएको हो कि होइन भन्ने विषयमा नेपालमा एउटा बौद्धिक वृत्तमा चाहिँ निकै चासो र जिज्ञासाको विषय बनेको थियो र नेपालका सञ्चार माध्यमहरूले पनि यो विषयलाई निकै खोजी निम्ति गरेको र जान्न चाहेको हामीले पनि त्यो महसुस गरेका छौँ र त्यस्ता समाचारहरू पनि सञ्चार माध्यममा आइरहेका छन्। मुख्य कुरा चाहिँ के हो भने यो 90 दिनका लागि जो युएसएड मार्फत जो अनुदानका रूपमा अथवा विकासमा साझेदारीका रूपमा अमेरिकन सरकारले अथवा त्यहाँका अरू अन्य सहयोगी संस्थाहरूले जो गरेका मद्दतका आर्थिक सहयोगका जो कार्यक्रमहरू हुन् ती सबै लगभग 70 भन्दा बढी ती योजनाहरू स्थगित भएको, रोकिएको भन्ने कुराहरू आयो र हरेक क्षेत्रबाट जिज्ञासा को विषय पनि बन्यो र बुझ्नका निमित्त यो एमसिसी सँग सम्बन्धित एमसिए भन्ने जो एउटा सहकार्य गर्नका निमित्त सहयोगी एउटा पार्टको रूपमा जो एमसिए खडा गरिएको छ नेपालमा, त्यहाँ बुझ्ने प्रयास पनि भयो। तर उनीहरूले पनि अहिलेसम्म यकिन एमसिसी रोकिएको हो वा रोकिएको होइन, खारेज भएको हो वा होइन भन्ने विषयमा प्रष्ट रूपमा त्यो एमसिएले पनि भन्न सकेको छैन। त्यहाँका जिम्मेवार प्रतिनिधिसँग सञ्चार माध्यमहरूले जिज्ञासा राखिराखेका छन् तर प्रष्ट कुरा आएको छैन। हामीले बुझ्नुपर्ने मुख्य कुरा चाहिँ के हो भने एमसिसीमा अहिलेसम्म अमेरिकनको एक पैसा पनि नेपाल राष्ट्रले प्राप्त गरेको छैन। त्यो एमसिसीको कार्यालय नै उनीहरूले त्यो 5 स्टार होटलमा राखेर कर्मचारीहरू पालिराखेका छन् र त्यसमा खर्च चाहिँ नेपाल सरकारकै हाम्रै पैसा खर्च भइराखेका छैन, एक पैसा पनि अमेरिकाले दिएको छैन। त्यो एमसिसी माध्यम, एमसिसीमा जो उसले मद्दत अनुदान अथवा सहयोग भनेर जो भनेको थियो त्यो पैसा अहिलेसम्म आएको छैन, एक पैसा पनि आएको छैन। त्यो हाम्रै पैसा, नेपाल राष्ट्रकै पैसा एक प्रकारले खर्च भइराखेको छ र त्यो सदुपयोग भनौँ या दुरुपयोग, त्यो हाम्रै पैसा भइराखेको छ। हामीले गम्भीर ढङ्गले सुन्न पर्ने, बुझ्न पर्ने कुरा चाहिँ महत्त्वपूर्ण के हो भने एमसिसी सम्झौता कुनै त्यो अमेरिकाको के अरे त्यो एमसिसी नामको जो संस्था छ, अमेरिकन के अरे सरकारसँग सम्बन्धित रहेर काम गर्ने जो संस्था छ, त्यो संस्थासँग हाम्रो देशको कुनै त्यस्तो संस्था संलग्न भएको होइन। प्रष्ट हुनुपर्छ। हामी अमेरिकन द्वारा सहयोग गरिने एमसिसी माध्यम त्यो रकम लिनका निमित्त नेपाल सरकारले संसदबाट अनुमोदन गरेर त्यो पारित गरेको छ। कानुनी रूपमा एमसिसीलाई नेपालमा भित्र्याउने काम चाहिँ यो देशका शासकहरूले गरेका छन् र कानुन बनेका छन् र कानुन बनाइएका छन् र कार्यान्वयनको चरणमा त्यो गइसकेका पनि थियो। नुवाकोटतिर धेरै ठुलो जमिन अधिग्रहण हुने भएपछि आम नेपालीहरूले त्यसको विरोध पनि गरे, त्यो कार्यान्वयन गरेर उनीहरूलाई हम्मे हम्मे पनि परेको छ। हामीले बुझ्नुपर्ने मुख्य कुरा चाहिँ के भने यो सैन्य रणनीति अन्तर्गत आएको हुनाले र यी पार्टीका नेता शासकहरूले अमेरिकासँग र त्यो एमसिसी माध्यम अवैध सम्बन्ध राखेको हुनाले त्यो अमेरिकनले दिने त्यो अरबौँ पैसा, 65 64 अरब कति पैसाको कुरा मात्रै होइन, त्यो सैन्य रणनीतिसँग पनि त्यो जोडिएको हुनाले र त्यसले यो राष्ट्रको उत्थानका लागि अथवा त्यो एमसिसी माध्यम ट्रान्समिसन लाइन बनाउनका निमित्त, निर्माण गर्नका निमित्त मात्र होइन, उसको अर्को सैन्य रणनीति अन्तर्गत पनि अमेरिकनले आफ्ना सेनामेनाहरू यो देशभित्र ल्याउनका निमित्त त्यो एम.सि.सि माध्यम त्यो रणनीति उसले अगाडि सारेको भन्ने चाहिँ प्रमाणहरू पनि छन् है। त्यस्ता कुराहरू पनि आएका छन् र त्यसले आम नेपालीहरूलाई झस्काएको पनि हो। त जबसम्म यो विधि र व्यवस्था रहन्छ, यो संबिधान रहन्छ, तबसम्म मलाई लाग्छ एम.सि.सि खारेज हुँदैन, अमेरिकनले गर्दैन। किनकि अरू सबै ती के अरे विकास निर्माणमा साझेदारी गरिएका र उनीहरूले दिनुपर्ने जो मद्दत छ, जो आर्थिक सहयोग छ अथवा अनुदान जे भने पनि अब त्यो चाहिँ उनीहरूले रोक्न सक्छ, तर एम.सि.सि उनीहरूले नरोक्ने अवस्था पनि आउन सक्छ। किनकि अमेरिकनको रणनीति चाहिँ त्यो दसौँ बिसौँ पचासौँ वर्षपछिको चाहिँ उनीहरूले रणनीति बनाएर उनीहरूले मद्दत गर्ने गर्छन्। मुख्य कुरा त म त आम नेपालीहरूलाई नै, यो पार्टी चलाउनेहरू र यो एनजिओ चलाउनेहरूलाई नै म दोषी देख्छु। यो व्यवस्थाको विकल्प छैन भन्ने, यो व्यवस्था माध्यम मात्रै यो राष्ट्र स्वर्ग बन्छ र नेपाली जातिले स्वर्गीय आनन्दको जीवन बाँच्न पाउँछन् भन्ने जो भ्रम नेपालीहरूमा छ, यो भ्रम नै सबभन्दा ठुलो समस्या हो। हरेक पार्टीमा सबभन्दा बढी त्यो विदेशीको पैसा ल्याउने त्यो एनजिओहरू होइन, आइएनजिओहरूसँग सम्बन्ध चाहिँ यी पार्टीहरूकै छ। सबभन्दा बढी सम्बन्ध चाहिँ यो एमाले पार्टी भन्नेको छ, अहिलेको प्रधानमन्त्रीजीको पार्टीका मानिसहरूका धेरै एनजिओहरू छन्, उनीहरूले ल्याउँछन्। त्यसो भएको हुनाले यो देशभित्रकै टाठाबाठाहरूलाई है, टाठाबाठाहरूलाई म चाहिँ अर्को भाषामा फटाहाहरू भन्छु तिनीहरूलाई, तिनीहरूकै कनेक्सनमा, तिनीहरूकै सम्बन्धका आधारमा तिनीहरूले नै विदेशीहरूसँग अवैध सम्बन्ध राखेर यो देशभित्र चाहिँदो नचाहिँदो ढङ्गले उनीहरूले पैसा ल्याउने काम गर्छन्। त्यो राष्ट्रको हितमा पनि केही कुराहरू भयो होला, सम्पूर्ण रूपमा त्यो गलतै भयो भन्न त मिल्दैन। कतिपय विदेशीहरूको पैसा अथवा विदेशीहरूको अर्थतन्त्र आफ्नो देशभित्र आउनुलाई नराम्रो भन्न मिल्दैन, तर नियत सफा राखेर विदेशीहरूले दिए कि दिएनन् भन्ने कुरा त शोचनीय विषय हो नि त। त्यसो भएर कसैले पनि शोचनीय ढङ्गले अलिकति विवेकपूर्ण तरिकाले सोचेको देखिँदैन। विदेशीहरूले पैसा दिँदाखेरि नेपालीहरूले, यो पैसा माग्नेहरूले, यो सरकार चलाउनेहरूले अथवा यो एनजिओ चलाउनेहरूले जसरी माग्छन् यिनीहरूका शर्तमा उनीहरूले पैसा दिँदैन। विदेशीहरूको आफ्ना शर्त हुन्छन् है। 5 स्टारमा सामान्य सहयोग 1 करोड रुपियाँ कसैलाई सहयोग गर्नुपर्ने छ भने कुनै जातिका नाममा अथवा कुनै धर्मका नाममा अथवा कुनै सामाजिक सुधारका नाममा अथवा कुनै मिडिया सञ्चालनका नाममा अथवा के का लागि दिने हो, त्यो दिने 2 करोड छ भने उनीहरूले 5 करोड रुपियाँ त उनीहरूले 5 स्टार होटलमा यहाँ कार्यक्रम गरेर खर्च गर्छन् है। र उनीहरूले नै बनाएका, जसले विदेशीले हामीलाई पैसा दिन्छ उनीहरूले नै बनाएका चाहिँ कार्यक्रम र उनीहरूले बनाएका योजना र प्रस्ताव पनि उनीहरूले नै बनाउनका निमित्त यिनीहरूलाई सुझाउँछन् र उनीहरू अनुकूलका यिनीहरूले प्रस्ताव बनाएर ती समस्याहरू हामीसँग यस्तो छ भनेर देखाएर अनि यिनीहरूले माग्ने काम गर्छ। त्यसो भएको हुनाले यो पछिल्लो समयमा एनजिओ माध्यम धेरै ठुलो बाह्य विदेशी रकम नेपालभित्र आएको छ र त्यसले सकारात्मक परिणाम ल्याएको छैन, त्यसले नकारात्मक परिणाम ल्याएको छ। मुठीभर मानिसहरूको लागि सजिलो भयो होला, मुठीभर मानिसहरूको जीवनमा उत्थान भयो होला, तर आम नेपालीहरूको जीवनमा उत्थान भएको छैन र त्यो एनजिओ माध्यम आउने पैसा त्यो दुरुपयोग भएको पनि हामीले देखेका छौँ। त्यसो भएको हुनाले यो एमसिसीको बारेमा मलाई लाग्छ एम.सि.सि खारेज गर्ने हो भने यो व्यवस्था खारेज गर्नुपर्छ, यो संबिधान खारेज गरेपछि मात्रै त्यो एम.सि.सि खारेज हुन्छ, अन्यथा खारेज हुँदैन। र अमेरिकनले यो व्यवस्था रहेसम्म अथवा यो संबिधान रहेसम्म अमेरिकनले सिधै एम.सि.सि खारेज भयो भनेर भन्दैन, मलाई जहाँसम्म लाग्छ। त्यसो भएको हुनाले त्यो उनीहरूले पचासौँ वर्षको रणनीतिका आधारमा त्यो एम.सि.सि गराउनका निमित्त यिनीहरूलाई बाध्य पारेको थियो। चीनले विरोध गर्दा गर्दै है, नेपालीहरूले विरोध गर्दा गर्दै, आम नेपालीहरूले यो राष्ट्रको हितमा छैन भन्दा भन्दै पनि अमेरिकनहरूले नै बाध्य गराए एम.सि.सि पास गर कि नगर, गर कि नगर भनेर बारम्बार अमेरिकन उच्च अधिकारीहरू नेपालमा आउने काम भयो। त्यसो भएको हुनाले यो सैन्य एउटा रणनीति अनुसार यो एम.सि.सि नेपालमा ल्याइएको हो, अमेरिकनले लिनका निमित्त बाध्य पारेको हो। त्यसमा पार्टीका नेताहरू र विदेशी दलालहरू, बुद्धिजीवी भन्नेहरू र अन्य यो एमसिसीसँग जोडिएर जसले पैसा खाइराखेका छन्, अहिले नेपालीहरूकै पैसा खाइराखेका छन्, लाखौँ रुपियाँ तलाब खाइराखेका छन् होइन, 5 लाख 10 लाख रुपियाँसम्म तलाब खाने कर्मचारीहरू 5 स्टारमा त्यो अफिस राखेर यिनीहरूले जो मनपरी गरिराखेका छन् त्यो नेपालीकै पैसा हो है। उसले दिने आश देखाउँदा बित्तिकै यिनीहरूले यहाँ आफ्नो पैसा खर्च गरेर यिनीहरू जाँड खान थालिसके। त्यसो भएको हुनाले यी बदमासहरूका हातमा गएको व्यवस्था जुन छ, हामीले यो विदेशीले लादेको विधि र व्यवस्था हामीले जबसम्म बोकिरहन्छौँ तबसम्म यो एम.सि.सि मात्र होइन कि अरू धेरै यस्ता विदेशीहरूसँग गरिएका सन्धि सम्झौताहरू खारेज हुँदैनन्। तिनले हामीलाई निरन्तर हामीले दुःखमा पारिरहन्छ। उदाहरणको लागि 7 सालपछि गरिएका कोशी ती गण्डक सम्झौताहरू हेरौँ, त्यहाँ 50 वर्षको लागि गर्ने भनिएको उनीहरूले 100 वर्ष भनेर 50 वर्ष अरू थपेर अरूले नै बनाइदिए, विदेशीहरूले नै बनाएर त्यस्ता सन्धि सम्झौताहरू भएका छन् र राष्ट्रको सार्वभौमिकता र भौगोलिक अखण्डता हाम्रो असुरक्षित भएको छ र हाम्रा साधन स्रोत, प्राकृतिक साधन स्रोत पनि हामीले आफ्नो मर्जीले उपभोग गर्न नपाउने एउटा स्थिति जो निर्माण भएको छ, यो विधि र व्यवस्था माध्यम नै भएको हो। यो कुरा आम नेपालीहरूले अहिलेसम्म बुझ्न चाहिराखेका छैनन्। मलाई लाग्छ यो एमसिसीको बारेमा अहिले जसरी आम नेपालीहरूलाई यो खारेज भयो कि भएन भन्ने जो जिज्ञासा आम नेपालीहरूमा छ, मलाई लाग्छ सञ्चार माध्यमले यो एमसिएलाई पनि नेपाल स्थित त्यो एमसिए जो गठन भएको छ त्यसलाई पनि सोधिराखेका छन्, उसले अमेरिकनलाई सोधिराखेका छ, एम.सि.सि को अमेरिका स्थित त्यो एमसिसीको अफिसलाई अथवा त्यहाँका जिम्मेवार अधिकारीलाई उनीहरूले सोधिराखेका छन्। त प्रष्ट रूपमा अहिलेसम्म जवाब आएको छैन। त्यो 90वटा के अरे 90 दिनको लागि 70वटा जो अनुदान अन्तर्गत चलिरहेका जो विकास निर्माणका अथवा सामाजिक सुधारका जे काम कुराहरू थियो त्यो चाहिँ स्थगित भएको भन्ने रहेछ। प्रष्ट रूपमा अहिलेसम्म त्यही छ र एम.सि.सि पनि चाहिँ खारेज गऱ्यौँ हामीले भनेर अमेरिकन पक्षबाट अहिलेसम्म त्यो आधिकारिक धारणा आएको छैन भन्ने नै प्रष्ट छ। त्यसो भएको हुनाले मलाई लाग्छ, मैले बुझेको चाहिँ के भने जबसम्म यो विधि र व्यवस्था अपदस्थ गर्न सक्दैनन् नेपालीहरूले तबसम्म एम.सि.सि खारेज हुँदैन। यिनीहरूलाई समातिराख्छ। यो संबिधान खारेज गरेपछि, यो व्यवस्था खारेज गरेपछि यी पार्टीका नेताहरूलाई जसले एम.सि.सि गरे विदेशीसँग मिलेर, जसले यहाँ चाहिँदा नचाहिँदा युद्ध र क्रान्तिका नाममा नेपाल र नेपालीलाई ध्वस्त बनाउने काम गरे, यिनीहरूलाई समातेर जबसम्म कटघरामा राखिँदैन, यो विधि र विधानलाई खारेज गरिँदैन, तबसम्म चाहिँ एम.सि.सि मलाई लाग्छ खारेज होला जस्तो लाग्दैन। अरू अन्य विषयमा फेरि कुरा गरौँला। धेरै धेरै धन्यवाद।